हामी नागरी चियाबारी मगरजुङको सम्पूर्ण जनता अनि ट्रेड युनियनको पक्षबाट हाम्रो अध्यक्ष विनय तामाङज्यूको आमरण अनसनको आज छैटौँ दिनमा हामी अति नै एकदमै साह्रो भावविह्वल छौँ। उहाँको स्वास्थ्यप्रति हामीलाई धेरै चिन्ता छ र आज हुने कलकत्ताको बोनस सम्बन्धीको सभामा चियाबारीको श्रमिक कर्मचारीहरूको हितमा 20% बोनस अनि एकैपल्टमा दिइने जुन चाहिँ चूडान्त निर्णय हुनेछ भन्ने हामी आशावादी छौँ। अनि त्यसपछि हामी हाम्रो अध्यक्षको स्वास्थ्यबारे अझ राम्रोसँग चेकअप गराउने कोसिस गर्नेछौँ र हुनसक्छ आजको सभामा चूडान्त निर्णय लिनेछन्, नत्र भने भोलिदेखि हामी सम्पूर्ण चियाबारीको ट्रेड युनियनको पक्षबाट योभन्दा पनि अति गम्भीर प्रवृत्तिको आन्दोलनमा हामी जान बाध्य हुनेछौँ। र यसै सन्दर्भमा म के भन्छु भने हामी नागरिक चियाबारीको सम्पूर्ण कर्मचारी र ट्रेड युनियनको पक्षबाट हाम्रो अध्यक्ष विनय तामाङको स्वास्थ्य स्थिर रहून्, उहाँको स्वास्थ्यप्रति हामी अति नै गम्भीर छौँ र उहाँले आजको सभाले चूडान्त निर्णयपछि उहाँको के अरे अनसन तोडिनेछ भन्ने हामी आशा गर्छौँ।
सम्पूर्ण मगरजुङ नागरी टी चिया कमानको जोइन्ट फोरमको तत्त्वावधानमा जुन दार्जिलिङको चिया कमानको बोनस विषय लिएर श्रमिकको आन्दोलनहरू भइरहेको छ र यस आन्दोलनलाई निरन्तर दिँदै आज 11 अक्टोबरको दिन फेरि हाम्रो मगरजुङ चिया कमानको प्राङ्गणमा हामीले गेट मिटिङहरू गरिरहेका छौँ। र आज म यस च्यानल मार्फत सम्पूर्ण मालिकवर्गलाई यो अवगत गराउन चाहन्छु कि हामी 1800 दशकको चिया कमानमा खटिखाने मजदुर होइनौँ, किनकि मालिकहरूले सोचेको थियो होला कि यसपालिको बोनस नदिँदाखेरि चिया गार्डनको सम्पूर्ण जनताहरू भोकले मर्छ, साथै यो बडा दसैँ मनाउनु सक्दैन भनेर उहाँले सोचेको होला। तर यस कुरालाई हाम्रो जनता अथवा हामी श्रमिकहरूले विफल बनाएको छौँ। कमानदेखिको लिएर कमानको डिपेन्डमा मात्र हामी छैनौँ, हामी कमानको डिपेन्डदेखिको बाहिर पनि हाम्रो आफ्नो जुन चाड छ त्यो चाडपर्व चाहिँ हामी अवश्य मनाउँछौँ भनेर आज हामीले देखाएका छौँ। हामीले आफ्नो चाडहरू हामी डिपेन्ड भएर बसेका छौँ र मालिकहरूले यो नसोचोस् कि यो कमानको आशामा मात्रै सम्पूर्ण जनताहरू बसेको छ भनेर नसोचोस्। र अब यस बडा दसैँ हाम्रो बितेर गयो र अब उसो चाहिँ हाम्रो सम्पूर्ण ट्रेड युनियनको जो आज कलकत्तामा सभामा जा।